काठमाडौँ महानगरपालिकाले गर्यो अर्को गजबको सुरुवात, एकैपटक हजारौं व्यवसायीहरूलाई क्षमता विकास तालिम दिँदै। अरू व्यवसायभन्दा निकै फरक रहेछ।
हजुर, यो चाहिँ अब अलिकति ध्यान दिनुपर्छ। हामीले हरियो तरकारी भन्दा पनि मासु पसलमा चाहिँ अब सरसफाइहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। अब कानुनहरू पनि यसमा चाहिँ अलिकति छुट्टै भिन्दै छ।
अनुगमनमा गएर कारवाही गरिहाल्दाखेरि चाहिँ हतोत्साहित गरे जस्तो पनि हुने, तर यसरी तालिम दिएर ज्ञानवर्धक कुराहरू सिकाएर पठाउँदा त यो त प्रोत्साहन गरे जस्तो पनि भयो होइन त महानगर।
एकदम प्रोत्साहन गर्नुभयो जस्तो लाग्यो मलाई। यो कार्यक्रमदेखि चाहिँ धेरै खुसी लागेको छ।
काठमाडौँ महानगरको नयाँ आयोजना अन्तर्गत स्वच्छ भान्सा महानगरको स्वर्णिम योजना अनुसार खाद्य स्वच्छता प्रवर्धन तथा प्रमाणीकरणका लागि क्षमता विकास तालिम दिइरहेको छ।
सचेत गराउनको लागि र उहाँहरूलाई चाहिँ के केमा चाहिँ हामी अनुगमन गर्दैछौँ र तपाईँहरूले चाहिँ के के आफ्ना कामहरू चाहिँ सुधार गर्नुपर्छ ती कुराहरूलाई चाहिँ जानकारी राखेर यो सर्ट टर्म तालिम हो। यसपछि चाहिँ उहाँहरूलाई चाहिँ हामी के के गर्छौँ भने तालिम दिएका छौँ, उहाँहरूले फेरि गएर गर्नुहुन्छ, उहाँहरूले फेरि गल्ती गरेका कुराहरूलाई पुनः अब जानेको कुरा चाहिँ गल्ती गर्नुभयो भने उहाँहरूलाई कारवाही हुन्छ, अरू उहाँहरूले नजानेका कुराहरूलाई चाहिँ हामी सिकाउँदै लाने महानगरको योजना हो। त्यो अनुसारले चाहिँ हामीले यो चाहिँ क्रम यो नियमित रूपमा चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ चलिरहन्छ।
दशैं तिहार लक्षित गर्दै यति बेला माछा तथा मासु व्यवसाय सुधारका लागि क्षमता विकास तालिम सुरु गरेको छ काठमाडौँ महानगरपालिकाले। हामी यति बेला दरबार हाई स्कुलबाट जोडिरहेका छौँ। एकै दिन हजारौँ व्यवसायीहरू यहाँ तालिम लिन उपस्थित भएका छन्।
यो सिक्ने मौका पाइयो, चान्स पाइयो। अब त्यस्ता कुराहरूबाट, अब फाइन हान्ने कुराहरूबाट बच्न सकिने वातावरणहरू यहाँ सिकियो। जस यहाँ आएर
चाडबाड नजिकिँदै गर्दाखेरि महानगरपालिकाले एउटा एक दिने तालिममा हामीलाई बोलाएको हुनाले यस आएको हामी। यो सराहनायोग्य छ। यो तालिम दिइराख्नुपर्ने यस्ता तालिमहरू, यस्ता निरीक्षणहरू महानगरपालिकाले गरिराख्दाखेरि अझ यसको स्वच्छता हुन्थ्यो र यो प्रभावकारी नै छ यो तालिम चाहिँ।
व्यवसाय कस्तो छ, कसरी चलिरहेछ?
व्यवसाय ठिकठिकै छ। अब प्रतिस्पर्धाको जमाना छ, सबै प्रतिस्पर्धा छ, यस्तै छ।
जस्तै काठमाडौँ महानगरले अनुगमन पनि गरिरहेको छ, तपाईँको व्यवसायमा अनुगमनमा आइपुगेको छ कि छैन?
अनुगमनमा आएको छ, दुई पटक अनुगमनमा आएको छ।
अनुगमनलाई र यो तालिमलाई यो बिचमा के फरक पाउनु?
अनुगमनमा अब यो तालिममा सबै कुराहरू पहिला सबै कुराहरू चाहिँ तालिमबाट पहिला तालिम दिएर अनुगमन गर्दाखेरि प्रभावकारी हुन्थ्यो। पहिला चाहिँ अनुगमन पछाडि तालिम दिइन्छ। तालिम र अनुगमन अलिकति फरक ढङ्गले भएको छ, तर पहिला चाहिँ तालिम दिन जरुरी देखिन्छ।
त्यही चाहिँ पहिला पहिला चाहिँ जस्ट अनुगमन मात्रै हुन्थ्यो होइन। अब कसरी गर्ने के गर्ने सबैले तालिम लिएको हुन्थेन नि त। अहिले चाहिँ अब यसरी गर्ने भन्दा भन्दै पनि आफैले हेलचेक्र्याइँ गरेर गरिरह्यो भने चाहिँ अब अनुगमन गर्दाखेरि अब त्यसमा कमी कमजोरी भयो भने अब कारबाहीको भागीदार भइन्छ। अनुगमन त्यही त, अनुगमन भन्दा अनुगमन गरेर कारबाही मात्रै गर्नु भन्दाखेरि यसरी तालिम दिँदाखेरि धेरै राम्रो भयो नि त होइन। सबैलाई थाहा नहुन सक्छ, यहाँ त तालिम लिएपछि हामीले यसरी गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने थाहा हुन्छ। जनताको डाइरेक्ट अब कस्टमरहरूको स्वास्थ्यसँग डाइरेक्ट खानेकुरा हो नि त, स्वास्थ्यमा असर गर्छ। त्यसले गर्दा यो चाहिँ एकदमै राम्रो छ। मलाई चाहिँ खासमा चाहिँ मलाई राजनीति चाहिँ मन पर्दैन होइन, तर के कारणले मन पर्दैन भन्दा चाहिँ कसैले पनि काम गर्दैनन्, सबै चाहिँ खास कुरा काट्ने र ऊ मात्रै भएर मन पर्दैन थियो। बालेन शाह आएदेखि उहाँको चाहिँ मैले हरेक कामहरू हेरिरहेको हुन्छु, उहाँलाई चाहिँ एकदमै मनपर्छ भन्नाले व्यक्तिगत रूपमा भन्दा नि कामहरू मनपर्छ। सबभन्दा पहिला त मलाई चाहिँ म सबैलाई भन्ने गर्छु, काठमाडौँ फोहोरको डङ्गुर थियो नि त, सबैलाई उदाहरण दिँदा चाहिँ मैले त्यही भन्छु, सबभन्दा पहिला यो हेर न काठमाडौँ कति वर्षदेखि हामी 20औँ वर्षदेखि काठमाडौँमा छौँ, फोहोर हटेको थिएन। सबभन्दा पहिला त्यहाँबाट हेर, कामलाई मूल्याङ्कन गर्ने हो, कामलाई माया गर्ने हो होइन, मान्छेलाई डाइरेक्ट माया गर्ने होइन। त्यही भएर मलाई चाहिँ एकदमै बालेन शाह चाहिँ एकदमै मनपर्छ।
पहिला त नराम्रो दृष्टिकोणले सोचेर आएको थिएँ म यो कार्यक्रममा। अब सरकारले चाहिँ महानगरले चाहिँ के गर्न लाग्यो, के को लागि बोलायो भन्ने एउटा चाहिँ सोच विचार राखेर आएको थिएँ। तर यहाँ आएर बुझ्दाखेरि अब जे होस् हाम्रो निम्ति धेरै राम्रो कुराहरू सिकाउनु भयो यहाँ महानगरपालिकाको सरहरूले, जे होस् खुसी लागेको छ। मेयर बालेन शाहको चर्चा धेरै राम्रो छ एकदम। उहाँको नियमहरू, उहाँको नीतिहरू, उहाँले गर्नुभएको कामहरू सबै ठिक छ, एकदम राम्रो लागेको छ। त्यसमा म पनि बालेनप्रति सहमति छु।
लाई चाहिँ हामीले के जानकारी गराउन चाह्यौँ भने नगरपालिका फुड सेफ्टीको लागि निकै नै प्रतिबद्ध छ हैन। हामीले तपाईहरु हाम्रो ट्याक्स पेयर हो, तपाईहरुको व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले नै यो कार्यक्रम राखिएको हो। यसको स्लोगन नै छ सेफर फुड बेटर बिजनेस हैन। तपाईले जति सुरक्षित खानेकुराहरू बेच्नुहुन्छ, तपाईँको व्यवसाय त्यति प्रवर्धित भएर जान्छ, त्यति राम्रो भएर, त्यति प्रमोट भएर जान्छ भन्ने यसको उद्देश्य हो। सँगसँगै फेरि हाम्रो उपभोक्ताहरू पनि त हाम्रो यहाँको आम नागरिक जनताहरू हो, कन्ज्युमरहरू हो, उहाँहरूको सफा खाना खान पाउने पनि अधिकारको कुरा हो। त्यो अधिकार हनन भयो भने पनि हामी उत्तिकै हिसाबले खरो उत्रिनुपर्छ कार्यान्वयन गर्ने काममा है, र तपाईँहरूलाई पनि अप्ठ्यारो नपर्ने गरी हामीले त्यसरी काम गर्नुपर्ने हुन्छ। आगामी दिनमा हामीले सम्पूर्ण मासु पसलहरूलाई वर्गीकृत गर्दैछौँ र सुरक्षित मासु पाउने पसलहरू भनेर त्यसलाई प्रमाणीकरण पनि गर्दैछौँ, सर्टिफाई पनि गर्दैछौँ। त्यो भए हुनाले हजुरहरूले आजबाट नै यो सिकेको कुराहरूलाई स्टेप बाई स्टेप हैन, आजको भोलि गर्न नसकिने धेरै कुराहरू छन्, हामी बुझ्छौँ, परम्परागत रूपले तपाईँहरूले गर्दै आउनुभएको कुरा छ, तुरुन्तै गर्न सकिने कुराहरू एउटा होला, त्यस पछाडि दोस्रो चरणमा गर्ने एउटा होला, तेस्रो चरणमा गर्ने एउटा होला। यसलाई चरणबद्ध रूपमा लिएर गएर हामी सबै एउटा तपाईँहरू व्यवसायी, काठमाडौँ महानगरपालिका र सबै स्टेक होल्डरहरू सबै हामी एक ठाउँमा बसेर काठमाडौँलाई चाहिँ सुरक्षित र खाना योग्य सहरको रूपमा विकास गर्नुपर्छ है। हस्, धन्यवाद।
हजुर। वर्गीकरण भन्नुहोस् न, कुन लेभलको लागि चाहिँ कुन के गर्नुपर्ने त्यो भन्नु।
त्यो चाहिँ हजुरहरूलाई हामी अर्को चरणमा, आज चाहिँ हामीले दसैँ लक्षित कार्यक्रम भयो। दसैँमा धेरै माछा मासु चाहिँ खपत हुन्छ र आम उपभोक्ताको स्वास्थ्यमा असर नपरोस् भन्ने हिसाबले यो बेसिक तालिम हो। दोस्रो चरणमा नगरपालिकाले सूचना नै निकाल्छ तपाईँहरूलाई। जसरी अस्ति हिजो हाम्रो कल सेन्टरबाट फोन आयो, हाम्रो तालिम हुँदैछ, हजुर तालिम लिन आउनुहोस्, सिक्नुहोस्, यो क्षमता अभिवृद्धिको तालिम हो भनेर। त्यसै गरी दोस्रो चरणमा तपाईँहरूको के छ त, जस्तो वर्गीकरण गर्ने मापदण्डमा हाम्रो इन्सपेक्टरहरू जानुहुन्छ, इन्डिपेन्डेन्ट अडिटरहरू जानुहुन्छ, त्यसलाई हेर्नुहुन्छ, तपाईँको हाइजिन फेसिलिटी, यी सबैको आधारमा चाहिँ त्यसलाई हामी दोस्रो चरणमा गर्छौँ। त्यसको लागि हामी फेरि तपाईँहरूलाई त्यसै गरी सम्पर्क गर्छौँ, तालिम गराएर नै गर्छौँ।
ए तालिम गराएर
सो हामी सबैभन्दा पहिला के गर्छौँ भने यो हाम्रो फुड सेफ्टीमा सबैभन्दा पहिला तपाईँहरू रेडी हुनुहोला, तपाईँहरूले साथ दिनुहोला।
सचेत गराउनको लागि र उहाँहरूलाई चाहिँ के केमा चाहिँ हामी अनुगमन गर्दैछौँ र तपाईँहरूले चाहिँ के के आफ्ना कामहरू चाहिँ सुधार गर्नुपर्छ ती कुराहरूलाई चाहिँ जानकारी राखेर यो सर्ट टर्म तालिम हो। यसपछि चाहिँ उहाँहरूलाई चाहिँ हामी के के गर्छौँ भने तालिम दिएका छौँ, उहाँहरूले फेरि गएर गर्नुहुन्छ, उहाँहरूले फेरि गल्ती गरेका कुराहरूलाई कुन छ, अब जानेको कुरा चाहिँ गल्ती गर्नुभयो भने उहाँहरूलाई कारवाही हुन्छ, अरू उहाँले नजानेका कुराहरूलाई चाहिँ हामी सिकाउँदै लाने महानगरको योजना हो। त्यो अनुसारले चाहिँ हामीले यो चाहिँ क्रम यो नियमित रूपमा चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ चलिरहन्छ। तर के भने एउटै व्यवसायीलाई यो लक्षित रहँदैन, फरक किसिमका फरक प्रकृतिका व्यवसायहरूलाई फरक फरक समयमा हामीले चाहिँ निरन्तर रूपमा चाहिँ तालिम दिइरहन्छौँ।
भनेपछि यो स्वर्णिम योजना अनुसार यो खाद्य वस्तु मात्रै नभएर यसरी चाहिँ सबै खालका अब तालिम चाहिँ दिइन्छ महानगर क्षेत्रका व्यवसायहरूलाई, नागरिकसँग सम्बन्धित रहेका सबै भनौँ न यस्ता खालका कुराहरूमा काठमाडौँ महानगरको नजर रहन्छ, यही हो नि त।
यसमा चाहिँ के भने यो महानगरले चाहिँ सबै किसिमका व्यवसायीहरूलाई चाहिँ किसिमको तालिम दिन्छ। तर के भने महानगरमा पनि चाहिँ विभागहरू आफ्ना आफ्ना छन् होइन। जस्तो हामी चाहिँ मैले चाहिँ नेतृत्व गर्ने भनेको कृषि, पशुपक्षी र चाहिँ खाद्य, यो भएकोले योसँग सम्बन्धित तालिमहरू जे जति हुन्छ यो विभागबाट हुन्छ। त्यस्तै चाहिँ अरू विभागहरू पनि छन्। त्यस्ता चाहिँ तालिमहरू चाहिँ महानगरले निरन्तर दिइरहेको पनि थियो, दिइरहेको पनि छ र दिने पनि छ।
जस्तै विगतका वर्षहरूमा स्थलगत अनुगमन गर्नुभएको थियो तपाईँहरूले होइन, अहिले कतिपय ठाउँमा धेरै परिवर्तन भएको भनेर जनताहरू आफैले भनेका छन्, त्योभन्दा केही फरक मोडालिटी हो यो।
यो फरक मोडालिटी भनेको हाम्रो जुन छ नि यसमा चाहिँ के भने हामीले चाहिँ क्रम अनुसारले सुधार गर्ने मोडालिटीमा गइरहेछौँ होइन। अब यस्तो गरेर दण्ड जरिवाना गर्नु चाहिँ आफ्नो ठाउँमा एउटा छ, तर के भने त्यो कुरा मात्रैले चाहिँ सुधार हुँदैन भन्ने हाम्रो मानसिकता हो। त्यो भएर चाहिँ उहाँहरूलाई चाहिँ कसरी भने उहाँहरूलाई चाहिँ जाने हेर्ने अनुगमन गर्दाखेरि उहाँहरूको कहाँ कहाँ कमजोरीहरू छन् र म्याक्सिमम् कमजोरी के कस्ताहरू गरिरहेछन् ती कुराहरूलाई चाहिँ आधार मानेर हामीले तालिम सञ्चालन गर्छौँ।
भनेपछि उहाँहरूलाई अब यो एउटा तालिम नदिकन तपाईँहरू बजार व्यवस्थापनमा, बजार अनुगमनमा जाँदाखेरि विभिन्न खालका समस्याहरू आइपरे होइन, त्यो समस्याहरू नआओस्, अब एकपटक उहाँहरूलाई नै बोलाएर तालिम दिइसकेपछि त पक्कै पनि सुध्रिनुहुन्छ होला होइन। यो चाहिँ झट्ट हेर्दा तपाईँहरूले अनुगमन गरेको देख्दा चाहिँ व्यापार व्यवसायलाई चाहिँ अब एक तरिकाले अलिकति ज्यादती गरेको भन्ने चाहिँ व्यापारी व्यवसायहरूको पनि गुनासो थियो, तर यो कार्यक्रमले चाहिँ अब उहाँहरूको व्यवसायको पनि प्रोत्साहन हुन्छ जस्तो छ होइन त?
अब यसमा कस्तो छ भने हामी पनि के भने हाम्रो आफ्नो हिसाबले आफ्नो मनगढन्त भएरले अनुगमन गर्ने होइन।
ओहो,
जस्तै के भने हामीसँग यो मासुसँग सम्बन्धित भनेको पशु बत्सला तथा मासु जाँच ऐन 2055मा बन्यो हो। आजभन्दा त कति वर्ष भइसक्यो, 20 वर्ष त भइसक्यो। त्यस्तै गरेर चाहिँ के भने हामीले चाहिँ यसको नियमावली बन्यो 57मा, मासु जाँच निर्देशिका बन्यो है। त्यस्तै चाहिँ महानगरले बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077मा ल्याए हो। भनेको के भन्दा ऐन त धेरै पहिलादेखि आएको हो त हो। ऐन त के हो भने यस्तो हुनुपर्छ भनेर ऐन बन्या हो होइन। अब त्यो ऐनलाई कार्यान्वयन गर्नको लागि त हामीले जाने हो, हामी कर्मचारी पनि हुन्छ हो।
व्यवहारिक रूपमा थिएन।
अब यो कुरालाई चाहिँ के भने व्यवसायीहरूले चाहिँ कतिले चाहिँ बुझेका पनि छन्, कतिले बुझेको पनि छैनन् क्या। ती कुराहरू चाहिँ हामी बुझाउँदै उहाँहरूलाई चाहिँ ऐन कस्तो हुन्छ, के कारबाही गर्नु हुन्छ, कसरी जाने हो, कसरी व्यवसाय गर्ने हो, कसरी दर्ता गराउने हो, कसरी चाहिँ मासु व्यवसाय सञ्चालन गर्ने, ती कुराहरू सिकाउँदै सँगै सिकाउँदै सँगै अगाडि बढ्दै गइरहेछौँ हामी अहिले।
अब यसरी बुझ्दा हुन्छ, महानगरभित्रका व्यवसायीहरूले काठमाडौँ महानगरले त्रसित मात्रै बनाउँदैन, एउटा सही मार्ग पनि देखाउँछ भन्ने चाहिँ यो एउटा उदाहरण हो।
अब यसमा चाहिँ के भने हाम्रो लक्ष्य भनेको त्रसित बनाउने कदापि होइन। हाम्रो लक्ष्य त व्यवसायीहरूले चाहिँ अब त्यो हिसाबले बुझ्नुभयो होला, तर हामी पनि के भने ऐन नियमलाई नै टेकेर हामीले चाहिँ अनुगमन गर्ने हो।
यसरी बुझ्नु भएको छ नि त व्यवसायीहरूले त।
त्यो ऐन नियमलाई चाहिँ हामीले कार्यान्वयन गर्दाखेरि उहाँहरू त्रसित हुनु चाहिँ आफ्नो ठाउँमा होला होइन। तर चाहिँ के भने हाम्रो पनि ऐन नियम कानुन जुन नेपाल सरकारले बनाएको छ वा चाहिँ स्थानीय सरकारले बनाएको छ, चाहे प्रदेश सरकारले बनाएको छ, त्यसलाई कार्यान्वयन गर्नु पनि त हाम्रो जिम्मेवारी हो। अब त्यो जिम्मेवारी गर्दाखेरि उहाँहरूलाई त्रसित हुनु अब स्वाभाविक होला होइन, उहाँले बुझेर नबुझेर होइन। त्यसलाई चाहिँ हामीले के भने त्यो कुरालाई पनि हामी कार्यान्वयन गर्छौँ, तर उहाँहरूले नबुझेको कुराहरू पनि महानगर चाहिँ उहाँहरूलाई चाहिँ हामी सिकाउँदै लान्छौँ, तपाईँलाई चाहिँ यो अनुसारले गर्दै जाउँ, यसले गर्दाखेरि कसैलाई घाटा हुँदैन, सबैलाई चाहिँ राम्रै हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। र यसले गर्दाखेरि के भने हाम्रो मूल लक्ष्य भनेको आम उपभोक्ताले चाहिँ स्वच्छ स्वस्थ चिज चाहिँ उपभोग गर्न चाहिँ पाउने वातावरण सिर्जना होस् भन्ने ऐनको पनि धय त्यही हो, व्यवसायको पनि उद्देश्य यही हो र महानगरको पनि इच्छा र चाहना त्यही हो र हामीले खोजेको पनि यही हो।
महानगरको पनि इच्छा चाहना त्यही। जसरी यो एउटा कार्यक्रम अहिले एकै दिनमा हजारौँलाई तपाईँहरूले चाहिँ एउटा सचेतनामूलक एउटा तालिम दिनुभएको छ, एउटा भेला गोष्ठी जस्तो छ, यो विगतमा पनि हुन्थ्यो कि यो पहिलोपटक हो यो खालको कार्यक्रम चाहिँ?
अब यसो हो क्या, विगतमा चाहिँ हामीले चाहिँ के भने अलि मोडालिटी फरक के थियो भने हामीले चाहिँ के भने 20-30 जनाले बोलाउने तालिम दिने होइन, फेरि 20-30 जना बोलाउने तालिम गर्ने भनेर छ। तर के भने यो चाहिँ के भने एक किसिमले चलिरहेको हो, तर के भने यो किसिमको अलिकता फरक मोडालिटीमा छौँ हामीले। त अहिले सकभर चाहिँ के भन्छ भने जति व्यवसायी छ, जो जो व्यवसायीहरूलाई चाहिँ लिस्टमा छ सबलाई बोलाएको छौँ, सबलाई अनिवार्य रूपमा उपस्थित हुनुपर्छ।
आउनु भएको छ उहाँहरू?
आउनु भएको छ। अब तपाईँहरूले आफूले पनि हेरिरहनु भएको होला होइन, कतिजनाको 9वटा कोठा बुक भइसकेको छ होइन, 9वटा क्लास चलिरहेछ। अब त्यो अनुसारले चाहिँ के गर्दाखेरि हामीले जतिलाई चाहिँ समेट्न सकेका छौँ यो लटमा सबलाई समेटेका छौँ होइन। त्यसले गर्दाखेरि कसैले चाहिँ बुझेको छौँ कसैले बुझेको छैनौँ भन्ने कुरा नहोस् र उहाँहरूले पनि त बुझ्नुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ ल यतिजना व्यवसायीहरू रहेछ, सबैजना आउँदो रहेछ, सबैले गर्न खोजिरहेछ होइन। त्यसले गर्दाखेरि सबैमा उत्साह जागे होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई अलिक फरक तरिकाले होइन, किनभने अब एउटा क्लास गर्दाखेरि उति नै खर्च हुने, टिचर त्यति नै चाहिने होइन, दुईवटा चलाउँदा पनि अब टिचर मात्रै थपिने हो। हामी त म यहाँ एक दिन उपस्थित छु, यहाँ 100वटा क्लास चलोस् या एउटा चलोस् म त उपस्थित नै हो, तर के भने मेरो त 100 गुणा काम भयो नि त होइन। त्यो हिसाबले चाहिँ यो तरिकाले जाँदाखेरि के भने धेरैभन्दा धेरै व्यक्तिहरूलाई चाहिँ धेरैभन्दा धेरै व्यवसायीहरूलाई चाहिँ हामीले चाहिँ सिकाउन मौका पाएछौँ। अनि त्यसले गर्दाखेरि यो चाहिँ के भने रिसोर्सको हिसाबले पनि र उहाँहरूलाई पनि के भने हामीले चाहिँ सहजीकरण भएको छ। र एउटा कुरा चाहिँ मैले के भन्न चाहन्छु भने हामीले अहिले जुन क्लास र यो जुन तालिम चलाइरहेछौँ त्यसमा कुनै टिचरले फरक किसिमले पढाउन सक्ने वातावरण छैन। सबैले के पढाउने हो के भन्ने हो पहिला डिसाइड छ होइन। त्यसले गर्दाखेरि एउटा क्लासरुममा भएको कुरा चाहिँ अर्को क्लासमा फरक हुँदैन, चाहे व्यक्ति फरक भए पनि चाहिँ त्यो ज्ञान र त्यो जुन कुरो कन्टेन्ट हो त्यो हाम्रो फरक नहिसाबले चाहिँ हामीले तालिम चलाइरहेछौँ होइन।
पक्कै पनि जसरी यो अहिले तपाईँहरूले जुन तालिम दिइरहनु भएको छ नि, अनुगमन र यसमा के फरक छ?
अब यसमा चाहिँ के फरक छ भने यो तालिम भनेको चाहिँ तपाईँहरूले चाहिँ आफ्नो व्यवसायलाई राम्रो गर्दाखेरि चाहिँ के के गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ कहाँ कहाँ चाहिँ मिस्टेक गर्दै रहनु भएको छ होइन, त्यो कुराहरू उहाँले पनि सिक्नुहुन्छ। अनुगमन गर्दाखेरि ऐन नियम कानुनले चाहिँ यसरी भनेको छ, तपाईँले यो यसरी चाहिँ किन नगर्नु भएको भन्ने कुरा हो।
हो, यो दुईटामा चाहिँ फरक चाहिँ
झटप व्यवसायले हेर्दा पनि एकजना चाहिँ केन्द्रित देखिन्थ्यो, तर यो चाहिँ सामूहिक रूपमा सबैलाई एकैपटक ज्ञानवर्धकदेखि भनौँ न सुध्रिने अवसर सबै कुरा चाहिँ तपाईँहरूले सिकाएर पठाउनु
सिकाएर चाहिँ गरेका छौँ। र यसले चाहिँ गर्दाखेरि के भने सानसाना कुराहरू छन् जसले गर्दाखेरि ठुलो परिवर्तन ल्याउँछ है। त्यसले हिसाबले जान्छौँ। उदाहरणकै लागि नै भन्यो भने हामीले चाहिँ यो यसो हेर्छौँ, मासु पसलहरूमा के हुन्छ, कुकुरहरूको झुन्ड देख्छौँ। मासु व्यवसायीहरूले कसैलाई माया लागेर होला वा चाहिँ केही फाल्नु पऱ्यो भने केही काटेर चाहिँ खुवाइरहेको देख्छौँ। तर त्यसले चाहिँ के भने त्यसले ठुलो चाहिँ समस्या क्रिएट गरिरहेछ हो। त्यसले एक किसिमको चाहिँ न्युरोसिस्टिसर्कोसिस भन्छौँ, जसले मान्छेको चाहिँ दिमागमा छारे रोगहरू ल्याउने, सिस्टहरू बनाउने, त्यस्ता समस्याहरू पनि त्यो कुरा हो।
भाइरसहरू आइरहन्छ।
व्यवसायीले त्यति मात्रै बुझिदिनु भयो भने त्यो चाहिँ के भने पानीको पोकाहरू जुन छ नि, जुन चाहिँ उहाँहरूले खुवाउनुहुन्छ, कुकुरहरूलाई दिइदिनुहुन्छ, फालिदिनुहुन्छ, त्यसले गर्दाखेरि एउटा लाइफ साइकल चलिरहेछ क्या त्यो प्यारासाइटको। त्यति मात्रै रोकिदिनु भयो भने एउटा चाहिँ प्यारासाइटको लाइफ साइकल नै ब्रेक हुन्छ र त्यसले चाहिँ के भने ठुलो सुधार ल्याउँछ है। त्यस्ता त्यस्ता कुराहरू छन् होइन। जस्तो अब कपडाकै भयो, उहाँले लगाउनुहुन्छ, त्यही कपडा दोहोऱ्याएर लगाउनुहुन्छ, तेह्राएर लगाउनुहुन्छ। तर के भने मासु भनेको त के भने हाम्रो लागि जति प्रोटिन वर्धक चिज हो, प्यारासाइटको लागि पनि त्यति नै प्रोटिन वर्धक हो। अनि त्यो जिउमा झुन्ड्याएर त्यस्ता चाहिँ प्रोटिनबद्ध चाहिँ ब्याक्टेरियाहरू चाहिँ त्यस्ता फोहोर मैला लुगाहरू लगाएर चाहिँ कदापि चाहिँ मासु स्वस्थ हुन सक्दैन। त्यो भनेको त सामान्य परिवर्तन हो नि त, सरसफाइ मेन्टेन। तर त्यसले चाहिँ के हुन्छ, मासुहरू स्वस्थमा ठुलो परिवर्तन ल्याउँछ। ती कुराहरू चाहिँ हामीले के भने सिकाउँदैछौँ होइन। यहाँ विज्ञहरू हुनुहुन्छ होइन, उहाँहरू सरहरू हुन्छ, हामीले छलफल गरेका छौँ।
यहाँ को को हुनुहुन्छ जस्तै यहाँ अहिले तपाईँहरूको यो तालिम दिने चाहिँ
अब यसमा चाहिँ के भने यसमा चाहिँ हामीले चाहिँ अलिकता चाहिँ के गरेका छौँ भने मैले अघि पनि भनिसकेँ, हामीले विज्ञलाई राखेर के पढाउने हो उहाँहरूले चाहिँ पहिले डिसाइड गर्नुहुन्छ। तपाईँहरूले सुरुमा क्लासमा जाँदाखेरि नमस्कार गर्ने हो कि नमस्ते गर्ने हो, भन्दा भन्दै मासु भनेपछि के भन्ने हो, तपाईँले मासुमा चाहिँ कहाँ कहाँ मिसावट हुन्छ, त्यो कुराहरू पहिल्यै फिक्स छ। यो भनेको के भने म पढाउन जाँदा र तपाईँ पढाउन जाँदा फरक खासै केही पनि हुँदैन। र यसमा चाहिँ हामीले पढाउने कलेजका प्राध्यापकहरू हुनुहुन्छ, यसका विज्ञहरू हुन्छ होइन, यसो फुड हाइजिन सम्बन्धी, फुड टेक्नोलोजी सम्बन्धी पढेका विज्ञहरू हुनुहुन्छ, मासुको चाहिँ भनौँ न मिट इन्सपेक्टरहरूमा चाहिँ अध्ययन गरेका व्यक्तिहरू हुनुहुन्छ। यस्ता चाहिँ लगभग हामी 18-20 जना चाहिँ हुनुहुन्छ यो सम्बन्धी तालिम दिने, उहाँहरू मार्फत नै हामीले अहिले तालिम दिने।
लक्षित गरेर अनुगमन गर्नुहुन्छ नि तपाईँहरूले जसरी गरिरहेको छ, यो अहिले तपाईँहरूले गरिरहेको कार्यक्रमले यसलाई कसरी लानुहुन्छ, कसरी बुझ्न सकिन्छ?
अब अहिले चाहिँ महानगरपालिकाले यो बजार अनुगमन चाहिँ हाम्रो चाडपर्व लक्षित अनुगमन पक्कै नै हुन्छ होइन। र चाहिँ किनभने नि
चाडपर्वमा मात्रै हुन्छ भन्ने गुनासो आयो।
यस्तो हो, यो अलिकता गलत हो होइन। अब यसमा चाहिँ के हुन्छ भने चाडपर्वहरूमा चाहिँ हाम्रो के विशेष केन्द्रित हुन्छ, किनभने त्यति बेला के हुन्छ भने यस्ता व्यवसायीहरूको चाहिँ खपत धेरै हुने, उत्पादनमा चाहिँ धेरै वृद्धि हुने होइन, मान्छेले किन्ने धेरै होइन, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के भने मिसावट हुने सम्भावना चाहिँ बढेर जान्छ। त्यो कारणले गर्दा त्यहाँ विशेष हुन्छ। तर अरू बेला अनुगमन हुँदैन भन्ने कुरो चाहिँ होइन, हाम्रो निरन्तर अनुगमन नै चलिरहेको हुन्छ र हाम्रो त एउटा टोली त बजारमा अनुगमन त डेली गइरहेको हुन्छ होइन। र तपाईँहरूले पनि अब यो चाहिँ देखिरहनु पनि भयो होला, हाम्रो चाहिँ यो बजारको अनुगमन चाहिँ पानीको अनुगमन होस्, दुधको अनुगमन होस्, पसलको अनुगमन, यो निरन्तर हाम्रो वर्षभरि चलिरहेको कार्यक्रम हो। र त्यो भएर चाहिँ यो बजार दसैँ लक्षित मात्रै भनेर होइन।
अहिले के छ जस्तै अब यो कार्यक्षेत्र सम्हालिरहनु भएको छ, काठमाडौँ महानगरले निगरानी गरिरहेको छ भनेर जनताहरू पनि निकै खुसी छन्, निकै सुधार आएको छ भन्ने छ। तपाईँ प्रमुख भएकै हिसाबले तपाईँले सम्हालिरहँदा यति बेला समस्याहरू कस्तो छ, बजारलाई मार्केटलाई कसरी हेर्नु भएको छ, व्यवस्थापनलाई?
अब यसमा चाहिँ मुख्य रूपमा हामीले चाहिँ अहिले मुख्य केन्द्रित गर्ने भनेको व्यक्तिहरूले जुन कृषि तथा पशुपक्षी विभाग छ, यसमा चाहिँ हामीले उपभोग गर्ने जसो हामीले चाहिँ हेर्ने भनेको पानी, दुध, माछा मासु, तरकारी र खाद्यान्न चिजहरू, यी नै चिजहरू हुन्। अब यसमा चाहिँ हामीले पहिला प्रथम प्राथमिकता दिएको भनेको हामीले भनेको जस्तो यी पाँचवटा चिजहरूमध्ये हामीले पहिले सुरुमा हेरेको गुणस्तर हो, भनिरहेको एउटा दिइरहेको अर्को त छैन हो। जस्तो पानीमा चाहिँ अलिक फोहोर मैला मिसाएर चाहिँ कन्टामिनेट भएकोलाई हामीले कारवाही पनि गरिरहेछौँ। अब दुध भनेर चाहिँ अब अरू चिज पानी मिसाएर चाहिँ भएको दिएको छ कि छैन, अब कति चाहिँ मूल्य चाहिँ 2 रुपियाँको चिज चाहिँ बढाएर बेचिरहेछ कि छैन, त्यस्तै गरेर चाहिँ के भने कुनै किसिमको कालो बजारी त भइरहेको छैन होइन। ती कुराहरूलाई चाहिँ हेरेर चाहिँ हामीले चाहिँ अनुगमन गरिरहेछौँ। र यसमा चाहिँ हामीले भनेको प्रथम प्राथमिकता भनेको गुणस्तर हो, त्यसपछि मूल्य हो र त्यसपछि भनेको सरल र सहजको चाहिँ पाउने जुन वातावरण सिर्जना छ त्यसमा चाहिँ हामीले मुख्य केन्द्रित गरेर चाहिँ अनुगमन बजार गरिरहेछौँ।
सुधारोन्मुख छ अहिले।
अब यसमा चाहिँ के हो भने तपाईँले पनि अब यो त फिल गर्नुपर्ने कुरा हो होइन, तर के भने अब डेफिनेटली हामीले चाहिँ अहिले हेरिरहेछौँ होइन, किनभने अब यो त सुधार भन्ने कुरो चाहिँ के भने बिस्तारै हुने चिज हो होइन। तर के भने अहिले मैले देखिरहेको भनेको त रेप भनेको एकदम चाहिँ चमत्कारिक रूपमा हेऱ्यो भने पानी, दुध यिनीहरूमा चाहिँ अलिकता धेरै राम्रो धेरै सुधार भएको छ र सरसफाइहरूमा पनि चाहिँ अलिकता सुधार नै भइरहेछ। तर के भने हामीले चाहिँ पुरै एकदम कम्प्लिट भइसकेको छु पनि भन्दैनौँ, तर के भने सुधार उन्मुख छौँ र यस्तै गर्दै गयो भने चाहिँ डेफिनेटली नै यो चाहिँ के भने हामी चाहिँ लक्ष्यतिर चाहिँ हामी पुग्छौँ र पहिलाको भन्दा चाहिँ फरक चाहिँ छ, यति भन्छु।
अब विशेष गरी विजयादशमी तथा शुभ दीपावली र छठ पर्व आउँदैछ होइन, विशेष गरी सम्पूर्ण व्यवसायीलाई, नागरिकलाई के भन्नुहुन्छ अन्तिममा चाहिँ?
र अन्तमा सम्पूर्ण है उत्पादकलाई, व्यवसायीलाई र उपभोक्तालाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले यो हाम्रो महानगरको तर्फबाट होस् वा चाहिँ केन्द्र सरकारबाट चाहिँ होस्, जे किसिमका सूचनाहरू जारी गरिरहेको हुन्छ त्यो सूचनाहरूलाई चाहिँ आधार मानिदिनु होला। जस्तो चाहिँ यस्तो हुनसक्छ, यस्तो चिज किन्नु होला, यस्तो चिज नलिनु होला, यस्तो चाहिँ कालोबजारीबाट यसरी बस्नु होला, जुन सूचना जारी हुन्छ ती कुराहरूलाई चाहिँ फलो गरिदिनु होला र आफू पनि सजग सचेत हुनु पर्यो होइन। अब कुन कुरा ठिक हो, कुन कुरा ठिक होइन, यी कुराहरू चाहिँ बुझेर आफूले चाहिँ सामग्रीहरू चाहिँ किनबेच गर्दाखेरि वा खरिद गर्दाखेरि चाहिँ वा चाहिँ आफूले बजारबाट खरिद गर्दाखेरि यसमा चाहिँ विशेष ध्यान दिइदिनु होला। र अन्तमा चाहिँ विजयादशमीको चाहिँ यो वर्ष चाहिँ हजुर सबैलाई चाहिँ यो शुभकामना रहोस्, यो शुभ रहोस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु र चाहिँ यो सफल र शुभ होस् भन्ने चाहन्छु। धन्यवाद।
काठमाडौँ महानगरपालिका हरेक नागरिकको घर घरमा छ होइन?
हजुर हो, महानगरपालिका काठमाडौँ महानगरवासीको लागि प्रत्येक घर घरमा र के भने प्रत्येक ठाउँ ठाउँमा हामी उपस्थित छौँ र यस्ता किसिमका कुनै किसिमका चाहिँ कम्प्लेनहरू, गुनासाहरू छ भने निर्धक्क भएर चाहिँ काठमाडौँ महानगरपालिका हाम्रो विभाग लगायत सम्पूर्ण कल सेन्टरहरूमा चाहिँ यस्ता किसिमका कुनै किसिमका तपाईँहरूलाई मनमा लागेका कुराहरू, कहीँ चाहिँ कालोबजारी भएको वा चाहिँ कहीँ चाहिँ कुनै किसिमका गुनासाहरू छ भने निर्धक्क रूपमा चाहिँ गर्नुहोला। हामी चाहिँ 24 घन्टा तपाईँहरूको चाहिँ सेवा र मा चाहिँ तत्पर छौँ र रहेको छौँ। हस्, धन्यवाद।